नमस्ते साथीहरू, सन्चै आराम हुनुहुन्छ? रोशन शर्मा ब्लग्समा हजुरहरूलाई स्वागत छ। सो म चाहिँ धेरै दिनपछि भिडियो बनाउन लागेको छु, किनभने अब मैले धेरै भयो भिडियो नबनाएको, ब्लग्स नबनाएको धेरै भयो। अनि पछि आज छुट्टी थियो मेरो होइन, छुट्टीको दिन चाहिँ फेरि ब्लग्स बनाउन मन लाग्यो होइन। अब धेरैजनाले भन्छ मेरो साथीहरूले, त तेरो युट्युब च्यानल छ, तैँले ब्लग्स बना, भिडियोहरू बना भन्छन्। टाइमै लाग्दैन होइन, टाइम हाम्रो लाग्दैन। अब रुमदेखि ड्युटी, ड्युटीदेखि रुम हुन्छ, त्यही हुनाले चाहिँ अब टाइमै मिल्दैन भिडियो बनाउने होइन। अब सो अब मैले चाहिँ बिस्तारै बिस्तारै अब टाइम निकाल्ने छु, अलिकति टाइम मैले स्पेन्ड गर्ने छु युट्युबमा पनि, अनि त्यहाँ युट्युबलाई टाइम दिनेछु होइन। किनभने मैले युट्युब च्यानल त मैले बनाएको छु होइन, तर मेरो धेरै भिडियोहरू पनि छैन, सब्सक्राइबरहरू पनि छैन। यो मेरो नयाँ च्यानल हो, पहिलाको च्यानल मेरो चाहिँ डिलिट भइसकेको थियो। सो त्यसैले चाहिँ मैले अहिले नयाँ च्यानल बनाएको। सो यो च्यानलमा चाहिँ हजुरहरूको चाहिँ मलाई साथ र सपोर्टको आवश्यकता छ। सो हजुरहरूले चाहिँ मेरो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। अनि म धेरैभन्दा धेरै भिडियो बनाउँछु, हजुरहरूलाई चाहिँ मैले अपडेट गराउँछु हर चिजको बारेमा। सो अहिले आज छुट्टीको दिन, अहिले चाहिँ म यसो चिया पिउन भनेर, चिया लिन भनेर चाहिँ म अब दोकान, किनभने हामीले अब दुध लिएर चाहिँ चाय बनाइन्थ्यो, अनि अब दुधै खास लिएन, चाय कहिले कहिले हामीले चाय पिउँछ कहिले पिउँदैन, त्यही भएर चाहिँ अब अहिले चाहिँ म बाहिर चाय लिन जाँदैछु होइन। चाय लिएर आएर अनि म हजुरसँग कुरा गर्छु। म अहिले चाहिँ जान लाग्छु बाहिर, अनि चिया लिएर आउँछु, अनि बल्ल हजुरसँग कुरा गर्छु है त। भाँडो यसमा चाय ल्याउने हो, अरू उपाय छैन। यही किचनमा त हामीले चाय बनाइन्छ, तर चाहिँ अब चाय कसले बनाउँछ यति बेला होइन। गिलास त मेरो साफै छ, अलिकति पखाल्ने त होला। सो मेरो गिलास भयो, अब लागौँ। यता यो फिलिपिनहरूले साइकल लिएको रहेछन्। पहिला रमादान थियो नि, रमादानले गर्दा यो साइकल किने अनि घुम्नको लागि। अहिले चाहिँ अब साइकलको मतलबै छैन अब कसैलाई, त्यस्तै परेछ। 300 रियलको एउटा साइकल भनेपछि नौ साढे नौ हजारको पर्छ। यो लगेज फुटेको ए जोर्दानको यो तपाईँले पनि देख्नु होला। जोर्दानको चाहिँ लगेज चाहिँ राम्रो नहुँदो रहेछ, यस्तो भाँचिने छ। बाहिर लास्टै गर्मी छ हेर्नु साथीहरू, बाहिर चाहिँ लास्टै गर्मी छ। गर्मी त यति छ कि आमामा, अस्ति तपाईँको गर्मीले 50 डिग्री पुगेको थियो गर्मी, यति गर्मी थियो, 50 डिग्री गर्मी पुगेको थियो। सो यति गर्मी छ साउदीमा। अहिले त नर्मली त्यस्तै 40-42 छ। तपाईँको आजभन्दा 2-3 दिन आइतबार, शनिबार आइतबारतिर 50 डिग्री पुगेको, अनि 60 डिग्री पुग्यो भने यहाँको सरकारले चाहिँ पुरै कम्पनीहरू बन्द गर्ने भनेर ऊ दिन्छ, अनाउन्समेन्ट गर्छ। साथीहरू कति घाम छ बाहिर हेर्नुहोस्, हिँड्न पनि एकदम गाह्रो छ, एकदम अप्ठ्यारो छ हिँड्न। म त झन् चप्पल लगाएर हिँडिरहेको छु, हाफ प्यान्ट, अनि हाफ प्यान्ट र चप्पल। यहीँ नजिक छ, टाढो छैन, त्यही भएर। म चाहिँ चाय लिन भनेर यहाँ आइसकेको छु होइन। यहाँ देख्न सक्नुहुन्छ इन्डियनको एउटा सानो होटल हो। यहाँ चाहिँ समोसाहरू अनि छोलेहरू अनि चिया सिया सबै खानासाना सबै पाउँछ। मैले चाहिँ अलिकता पकौडा चाहिँ अर्डर गराएको होइन, पालकको पकौडा अनि चाहिँ चटनीसँग। सो अब यति बेला चाहिँ हामीहरू चाहिँ कब्सा लिन भनेर हिँडेको, आज छुट्टीको दिन।
खप्सा लिएर आज खाना बनाउन गर्मीमा चाहिँ खासै खाना बनाउन मन पनि लाग्दैन, त्यही भएर चाहिँ अब बाहिरबाट खप्सा ल्याउने हो। खप्सा लिएर हामीले खाने हो। सोमदाई अनि मैले आज खप्सा खाने हो। खप्सा कस्तो दाइ?
कस्तो खाने कि ऊ खाने?
के
के अरे अल्फाम।
अल्फाम? त्यो खप्सा त होला के? अनि के अल्फाम भने नि?
अल्फाम त्यो हुन्छ नि पोलेको।
अल्फाम भनेको कुन हुन्छ?
अल्फाम भने पोलेको मासु। पोलेको मासु।
अनि खप्सा भनेको
कब्सा भनेको मसिनमा हालेर।
अब कुन हो? मैले त अब त्यो खप्सा र खप्सा सुनेको क्या, अल्फाम सल्फाम त अब थाहा भएन होइन। सो हेरौँ अब खप्सा खाइन्छ कि अल्फाम खाइन्छ कि थाहा छैन मलाई, अब सोमदालाई थाहा छ। ओ अघि अघि सोमदाई। गर्मीको मौसममा खासै खाना बनाउन मन लाग्दैन, किचनमा गयो भने पुरै चिसो के अरे गर्मी हुन्छ, तातो हुन्छ होइन। त्यसैले गर्दाखेरि अब खाना बनाउन खासै मन लाग्दैन। सो कहिले कहिले छुट्टीमा चाहिँ बाहिर गएर हामीले खाना खाइन्छ। बाहिर भन्नाले बाहिरबाट लिएर आउने, रुममा आएर खाने हो, बाहिर पनि खान मन लाग्दैन। हजुर भर्खर हामीहरू चाहिँ यो खप्सामा चाहिँ आइसकेको छौँ। हामीहरू चाहिँ यो खप्सामा चाहिँ यो तपाईँको दमम सिक्को बाटोमा पर्छ होइन, यो बाटो हो। अनि यो बाटोमा चाहिँ तपाईँको सामा इन्टरनेसनल स्कुल छ, त्यहाँनिर हामी आएको छौँ यो खप्सा भन्ने ठाउँमा। अब अफगानिस्तान चाहिँ होइन, यो भाइ हाम्रो अफगानिस्तानबाट हुनुहुन्छ। अफगानिस्तानबाट यहाँ यस खप्साको व्यवस्था छ, तपाईँ आउन सक्नुहुन्छ, यहाँ खप्साको चाहिँ राम्रो व्यवस्था छ। सो अहिले चाहिँ हामीहरू चाहिँ यहीँबाट खप्सा लिएर चाहिँ रुममा गएर खाने हो। अनि यो देख्न सक्नुहुन्छ हजुरले खप्साको यो एकदम राम्रो छ एकदम। हामीले पहिला पनि यहीँबाट लिएर गएको चाहिँ यो खप्साको चाहिँ टेस्ट एकदम राम्रो छ। हामीले पहिला पनि यहाँबाट लिएर गएको थियो पछिल्लो हप्ता पनि। सो आज पनि हामी यहीँ आएर चाहिँ यो खप्सा लिन आएको यहाँ। सो देख्न सक्नुहुन्छ बस्नेको राम्रो व्यवस्था छ साउदी अरबको भित्र। साउदी अरबको बस्ने व्यवस्था राम्रो छ, पुरै एसी कुलर लाग्छ यहाँ, पुरै चिसो चिसो छ। सो अहिले अब चाहिँ हामीहरू चाहिँ रुममा गएर पार्सल खप्सा खोलेर चाहिँ खाएर चाहिँ हजुरलाई देखाउने छ हामीले। यही हो साथीहरू खप्साको होइन, जो देख्न सक्नुहुन्छ हजुरले, यहाँ मोबाइल नम्बर छ, हजुरले यहाँ फोन गरेर आउन सक्नुहुन्छ। सो हामीले चाहिँ यहाँबाट सधैँ लिएर गइन्छ। यो बाटो यता दमाम प्यालेस होटल छ, यो बाटो तपाईँ दमाम प्यालेस होटलबाट चाहिँ यता आउनु पर्दछ होइन यो। अनि यो बाटो चाहिँ तपाईँको सिक्कोनिर जान्छ। सो अहिले चाहिँ हामी रुमतिर हिँडेको, अब रुमतिर गएर अब हेर्नेछौँ अब खप्सा के अरे दाइ, खप्सा कि अल्फाम हो यो? खप्सा दुईवटा हुने रहेछ, एउटा खप्सा अनि एउटा अल्फाम। यो खप्सा अनि अल्फाम हुने रहेछ। अब मैले त अब सुरुदेखि आएदेखिबाट चाहिँ मैले अल्फाम भन्थेँ अनि खप्सा भन्थेँ। अब खप्सा र अल्फाम छुट्टै छुट्टै हुने रहेछ, त्यो मलाई थाहा भएन। सो आज पहिलोचोटि समुदायले भन्नुभयो अल्फाम र खप्सा छुट्टै छुट्टै हुन्छ। अल्फाम कस्तो हुन्छ अरे दाइ?
पोलेको मासु हो।
अल्फाम पोलेको मासु। अल्फाम चाहिँ पोलेको मासु हुँदो रहेछ। अनि खप्सा चाहिँ कस्तो, फ्राई गरेको? खप्सा फ्राई गरेको होइन?
मेसिनमा पकाएको मासु।
खप्सा चाहिँ मेसिनमा पकाएको मासु रहेछ। सो ठिकै छ, अब जस्तो भए पनि मैले रोटी पनि ल्याएको छु आफ्नो। यो बोरवालो रोटी, यो बोरवालो भन्ने चाहिँ तपाईँको गहुँको रोटी हुन्छ होइन। सो कस्तो हुन्छ, यसमा सुगर हुँदैन, विदाउट सुगर हुन्छ। सो वाइट खपुस हुन्छ एउटा वाइट रोटी, त्यसमा चाहिँ सुगर धेरै मिसिएको हुन्छ, त्यही भएर चाहिँ मैले त्यो वाइटवाला मैले खाँदिनँ। सो मैले खाने भनेको यही हो। सो ओके, म हजुरलाई अब रुममा गएर भिडियो बनाउँछु अनि म हजुरलाई चाहिँ अपडेट गराउँछु होइन। अनि म यो खप्सा जुन हामीले ल्याइएछ हजुरलाई मैले देखाउने चाहिँ कस्तो हुँदो रहेछ। खप्सा यही हो साथीहरू,
हाफ डे पनि यत्तिकै हो दिने।
त्यही। अनि यो त यसमा सँग सलाद दिएछ, अनि त हामीले चाहिँ आफ्नै सलाद छुट्टै राखेको छौँ काटेर। सो यसमा चाहिँ तपाईँको त्यो गार्लिक पेस्ट हुन्छ, यसमा चाहिँ मेरो ख्यालमा चटनी छ रातो। सो यही हो हाम्रो आजको खाना। ए यति बेला चाहिँ हामीले चाहिँ खप्सा खाएर चाहिँ अब फुल भइसक्यो। अब आज छुट्टीको दिन होइन, अब खानासाना पनि खाइयो, अब घुम्न त कतै गइएन, त्यही खप्सा मात्रै ल्याइयो।
अब एकछिन अब आराम गर्नु पऱ्यो होइन। अब हप्तामा त एउटा छुट्टी पाउने, त्यही छुट्टीमा त हामीले आराम गर्न पऱ्यो होइन। अरू छुट्टी त त्यस्तै हो, ड्युटी गर्न पऱ्यो 12 घन्टा 13 घन्टा। सो अब चाहिँ हामीले चाहिँ खाना पनि खाइयो, अब यसो हल्का आराम गरिन्छ, सुतिन्छ। सो मेरो यो च्यानललाई चाहिँ हजुरहरूले चाहिँ धेरै धेरै माया गरिदिनु होला। मेरो यो च्यानललाई चाहिँ सब्सक्राइब अनि लाइक गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला मलाई। आगामी दिनहरूमा चाहिँ मैले अरू पनि राम्रो राम्रो भिडियोहरू चाहिँ मैले ल्याउनु छु। अहिलेको लागि हस्, बाई बाई, फेरि भेटौँ ल, बाई बाई।